दर्शकवृन्द, आज असोज 3 गते संविधान दिवसको दिन दरबारमार्गमा आज विभिन्न नागरिक स्तरबाट चाहिँ राष्ट्रिय दिनको उपलक्ष्यमा खुसियाली मनाउनका लागि भनेर साङ्गीतिक कार्यक्रमहरू राखिएको छ। यो साङ्गीतिक कार्यक्रमहरू राखिरहँदाखेरि यो आवश्यक थियो कि थिएन भन्ने प्रश्नहरू पनि रहेको छ। साथसाथै यो साङ्गीतिक कार्यक्रम राखिनुभन्दा अगाडि 2 दिन अगाडिदेखि दरबारमार्ग हुँदै चल्ने सवारी साधनहरूमा रोक लगाइएको थियो, निषेध गरिएको थियो। त्यो कारणले गर्दाखेरि पनि उपत्यकाभित्र चाहिँ ठुलो गाडी जाम, गाडीको चापहरू पनि देख्न सकिन्थ्यो, समस्याहरू खेपिरहेका थिए सर्वसाधारणले। विशेष गरेर आजको दिन मनाइरहँदा र साङ्गीतिक कार्यक्रम राखिरहँदाखेरि यो दरबार मार्गमै किन राखियो, नारायणहिटी दरबार अगाडि नै किन राखियो भन्ने प्रसङ्ग पनि हुन सक्ला, अथवा यो खालको परिस्थिति पनि सिर्जना होला। यसलाई किन कुनै खुला मञ्चमा अथवा चाहिँ टुँडिखेलमा अथवा कुनै सार्वजनिक स्थलमा किन राखिएन भन्ने विषयवस्तुबाट पनि विभिन्न व्यक्तिहरूले आफ्नो अभिव्यक्ति दिएका छन् र एक किसिमको विरोध पनि जनाएका छन्। सबै नेपालीहरूलाई एकता गर्नु स्वाभाविक हो, तर सर्वसाधारणलाई शास्ति हुने तरिकाबाट रोड बन्द गरेर, सार्वजनिक रोड बन्द गरेर यो गरिनु कतिको उचित हो होइन भन्ने विषयमा बहस पनि सुरु भएको छ।
अब त्यत्रो टुँडिखेल हुँदाहुँदै, रत्नपार हुँदाहुँदै त्यहाँ कार्यक्रम गर्न नहुने, अरूले आफ्नो विरोध कार्यक्रममा अरूलाई समस्या भएको कार्यक्रमहरू लिएर जाँदा चाहिँ सरकारले समाउने, यसको बारेमा चाहिँ सरकार, पत्रकारहरूले पनि कसैले पनि केही बोलेको छैन। यो चाहिँ एकदमै ज्यादती हो। यो यस्तो गर्न चाहिँ पाइँदैन, किन सडक भनेको त सडकमा त कसैले पनि अवरोध गर्न पाइँदैन नि, यातायातको लागि हो। त्यत्रो टुँडिखेल खाली छ, रत्नपार खाली छ, त्यहाँभित्र गएर गर्नुपर्ने। हिजो 2 दिनदेखिको पुरा जनताहरूलाई एकदमै गाह्रो भइरहेछ।
भएको त राम्रो हो, तर अब हामीलाई डिस्टर्ब नहुने हिसाबले होइन, हामीलाई भन्दा पनि अब यहाँ हुन्छ नि हाम्रो पेसेन्जरहरू, उहाँहरूलाई चाहिँ अब हतार भइरहेको हुन्छ नि त। ड्युटी सकेर कतिखेर घर पुग्नु भइरहेको हुन्छ, अब 2-3 घन्टा जाममा बसेपछि त्यसै लेट हुन्छ नि त होइन।
नागरिकले चुनेको व्यवस्था अथवा नागरिकले नेतृत्व चुन्ने व्यवस्था भनेर भनिरहँदाखेरि यही व्यवस्थाका कारणले अथवा भनौँ संविधानलाई जुन रूपमा कार्यान्वयन गर्नुपर्ने थियो त्यो कार्यान्वयनमा नभएको कारणले विभिन्न समस्याहरू सर्वसाधारणले नै खेप्नुपर्ने अवस्थाहरू छन् भने पक्कै पनि यो भने सकारात्मक पक्ष पक्कै पनि होइन। यही कन्सर्टले, यही साङ्गीतिक कार्यक्रमकै कारणले आवत जावत गर्ने सर्वसाधारणलाई शास्ति खेपिराख्नु परेको अवस्था छ भने यसले पक्कै पनि राम्रो सन्देश भने पक्कै दिएको छैन। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।